Good morning everyone, welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। र युट्युब फ्यामिली, आजको भिडियो चाहिँ मैले बिहान स्टार्ट गरेको। बिहान हिजो स्टार्ट गर्नुको रिजन चाहिँ साथीहरू, हाम्रो रातिदेखि हावाहुरी चलेर पानी परेर एकदमै बर्खा लागिरहेको अवस्था छ र देख्न सक्नुहुन्छ कालो कालो बादल, कस्तो कालो देखे। अहिलेको अवस्था चाहिँ यस्तो छ, कालो। त्यतातिर टपतिर यस्तो रहेको छ। अहिले चाहिँ चिसो शीतल भइरह, अन्त फेरि यस्तो बादल गरिरहेछ साथीहरू। हाम्रो यो दाङ देउखुरी लुम्बिनी प्रदेशको राजधानीतिर चाहिँ अहिलेको अवस्था एकदमै चिसो ठन्डा ठन्डा कुल रहेको छ, किनकि एकदम पानी पर्नको लागि तमसर छ, किनकि रातिबाट पानी पनि परेर देख्न सक्नुहुन्छ। हल्का चिसो चिसो भइरहेको छ र बेसी त परेन, हावा हुरी चाहिँ यस्तो हावा लागेको थियो चट्याङ परेर साथीहरू, कुरै नगर्नु कि त अझै पश्चिमतिर बेसरी पऱ्यो होला कि सायद। र आज पानी मजाले पर्छ जस्तो छ, किनभने बहुत हेर्नुहोस् कसरी हेलिरहेको छ यो बादल, कसरी सर्दै सर्दै गइरहेको छ। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू कहाँ कहाँ आजको दिनमा पानी परेको कमेन्ट गर्न नबिर्सनु होला र मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like and comment and subscribe गर्न नबिर्सनु होला। र हाम्रो भ्यू हेर्नुहोस्, मलाई त कति शीतल कस्तो मजा आनन्द फिल भइरहेको छ। बिहान उठेर मैले चाहिँ पोचा सोचा लगाएर पानी सानी लगाएर पूजासुजा गरेर पनि सकिसकेँ। मेरो काम सकेर अब चाहिँ पानी बसाल्दैछु। राति 11 बजीदेखि लाइट छैन साथीहरू, लाइट कहिले आउँछ I don't know कति बेला हो। अब लाइट आयो भने पोस्ट हुन्छ नि, लाइट नआयो भने पोस्ट हुँदैन, भोलि हुन्छ, हेर्दै गर्नु होला है त। अन्त साथीहरू चिया नास्ता खाइसकेपछि अहिलेको मौसम चाहिँ टक्क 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 लाएर शीतल शीतल भइरहेको छ। अन्त शीतल हुनुको पनि रिजन म चाहिँ यो माथि बनाएदेखि रेलिङ सेलिङ हालेर त्यो भर्याङहरू राखेदेखि आएको थिएन कि। अन्त आएँ, कसरी जाने त माथि? माथि जान्छु भनेको त्यस्तो छ, मिल्छ कि नै र माथि जान? यहाँ माथि त मिल्दैन क्या जान। बुवा माथि जान मिल्दैन। उयो त्यो पागल केटी हो साथीहरू, त्यो बिचमा ऊ रहेछ के। म चाहिँ माथि जान्छु भनेर सोचेको, बट के चाहिँ यो पलबाट म छिर्न सक्दिनँ। कसरी जाउँ, कसरी? म माथि जान्छु भनेको थिएँ के अरे, कसरी जाऊँ त हो? जसो तसो म जाने नै छु, हेर्नु होला। सोही सोही देखिया छ भन्छ रिमा बहिनीलाई। यहाँ माथि त बहुत ठुलै रहेछ त, म त यस्तो आएकै थिएन। कति ठुलो देखिया है, कति राम्रो। हाम्रो मेन हाइवे त्यहाँनिर हाम्रो मकैहरू। हे बाइसरी हेर्दा त फन्न घुमाउँछ त, यत्रो फँगाल्न एकचोटि किनिदिनु पऱ्यो र पैसा। ल आजको मौसम, ओहो आजको मौसम यस्तो रहेको छ, हेर्दै गर्नु होला। अन्त साथीहरू हाम्रो अहिलेको यो नयाँ ताजा अपडेट चाहिँ यस्तो रहेको छ, हेर्नुहोस्। टक्क यो हाम्रो माथिको डाँडालाई चाहिँ देवीकोटको डाँडा भनिन्छ। र अहिलेको मौसम एकदम खुलेर दामी दामी भएको छ साथीहरू। र हाम्रो छतबाट देखिने भ्यू चाहिँ यही हो, पारी पारी घरहरू छ र एकदम हरियाली, एकदमै हरियाली। त्यो पूर्व पश्चिमको बाटो हो त्यो, सर्लक्कै उता जानुपर्ने चाहिँ लमै बगेर र कता कता कतातिर जानुपर्ने, त्यहाँबाट सर्लक्क साथीहरू उतातिर जानुपर्छ कि। अन्त आजको भिडियो चाहिँ मैले यसरी आज छतमा आएँ, फर्स्ट टाइम यति छतमा आएर बनाएको कि यत्रो ठुलो भएर चाहिँ यो पुरा खालोहरू लगाएदेखि म आएको थिएन, फर्स्ट टाइम आएँ। अब चाहिँ म तल जान्छु, बाबुलाई हेर्नुपर्ने होला गएर, तल गएर अनि के के काम गर्नुपर्ने हुन्छ, अब खाना पकाउने यताउता सबै गर्नुपर्ने भएको कारणले नै अब म चाहिँ तल जान्छु साथीहरू। झर्ने कसरी आउन त आइहाल्यो, झर्ने पो कसरी हो कसरी हो। हजुरकोतिर पानी परेको परेन कमेन्ट गर्नु होला। हाम्रो चाहिँ अहिले चाहिँ बिसाएको अवस्था अहिले चाहिँ 8-9 बजे छ, 9 बजे चाहिँ बिसाएको छ ल। अहिले चाहिँ म खाना बनाउँदैछु, बाबुलाई सुताइसकेँ। बिहानको 10:30 भएको छ। ओ my God, फेरि कालो छु साथीहरू, सबै ठाउँमा यस्तो हुँदैछ। सुन्नुभयो नि पानीको आवाज, पानी हावासँगै पुरै कालो चुर भइभइरहेको छ साथीहरू। पछि चाँडो देख्नुभयो नि, सुन्नुभयो हो। अहिले यस्तो छर्केवाला पानी आयो। ओ my God, अहिले त ठुलै पानी पर्यो। ल हेर्नु है, ल हेर्नु त पानी, ल हेर्नु त साथीहरू, पानी यसरी मजाले पर्यो। अहिले त ठुलै पानी पर्यो, किनकि यस्तो छर्के छर्के पानी पर्ने गइरहेको छ। आजको दिन चाहिँ पानी परेको अवस्था हो। यतिको पानी अलिकति पऱ्यो भने चाहिँ साथीहरू बाली नालीहरूलाई एकदमै बेस्ट हुन्छ क्या, बेस्ट। सो यतिको पानी पर्नु चाहिँ जरुरी छ। एकछिन भए पनि 15-20 मिनट यतिको पऱ्यो भने काम डाउन। ओ my God साथीहरू, अहिले चाहिँ एकदमै ठुलो पानी पर्यो। हेर्नुहोस् त, अहिले चाहिँ मजाको यतिको पानी पर्यो भने चाहिँ बहुत हुन्छ। एकदम पश्चिमतिरबाट पानी आएको छ साथीहरू। अच्छी ल हेर्नु त पानी कसरी हुनुभएको छ, ठुलै आयो अहिले त। यस्तो चिसो भएको छ पानी। अच्छी। अन्त साथीहरू अहिले चाहिँ दिउँसोको 2 बजे छ। 2 बजीको हाम्रो ताजा अवस्था चाहिँ यस्तो रहेको छ। माथितिर कुहिरोले झकमक्क लेखा लेखा लागेको कुहिरो हा भन्ने गीत छ नि त्यसको, त्यस्तै अहिले 2 बजे चाहिँ पानी स्टप भइरहेछ। बादमा आउन सक्दैन किनकि एकदम कुहिरो लाहा बा ऊ के अरे आउने जस्तो मौसम पनि गरिरह नि त, त्यो कारणले गर्दा पनि। हेर्नुहोस् हाम्रो पारितिर लेख यसरी कुहिरो लाग्छ नि लेखातिर। यतातिर हाम्रोतिर चाहिँ चिसो छ। 2 बजी हामीले चाहिँ अब तातो तातो चिया बनाएर खानुपर्ने हुन्छ। हेर्दै गर्नु होला, आजको दिन त पानी परेरै बित्यो साथीहरू। अन्त साथीहरू आजको भिडियो आजको दिन चाहिँ यसरी नै बित्यो। आजको दिनभरि चाहिँ पानी परेर नै बित्यो र अहिले चाहिँ बादल गरिरहेको छ, चिसो चिसो ठन्डा ठन्डा कुल कुल छ मौसम। मजाले पानी चाहिँ पऱ्यो कि बाली नानीलाई एकदम राम्रो हुने गरेर। र साँझको लागि खाना रेडी गर्दैछु साथीहरू। मैले चाहिँ खाना चाहिँ पाकिसक्यो, अब चाहिँ हामी खाने तयारीमा छौँ। हामी चाहिँ खाना छिटै खान्छौँ किनभने आमा बुवाहरू साँझमा अब बुढो मान्छेहरू आत्तिनुहुन्छ नि त खाएर सुत्नलाई। सो खाना चाहिँ अब खाना रेडी गरेको छौँ र आजको खाना हाम्रो स्पेसल रहेको छ ढिँडो चटनी अनि चिकन रहेको छ साथीहरू। किनकि मौसमले आज डिमान्ड गर्यो, किनकि चिसो चिसो मौसममा तातो तातो ढिँडो खानुको मजा नै बेग्लै हुन्छ साथीहरू। सो आजको भिडियो यही एन्ड गर्न चाहन्छु। न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै माया र सम्झना साथ bye bye everyone, good night.